नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पासपोर्टको आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। बलिउड अभिनेत्री सन्नी लियोनीले पहिलो पटक अभिनय गरेको नेपाली कथानक चलचित्र पासपोर्ट शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको छ। उनी आबद्ध भएकै कारण यो फिल्म चर्चामा रहेको छ। उनले यस फिल्मको एक आइटम गीतमा बोल्ड ठुम्का लगाएकी थिइन् र चलचित्रको यस गीतलाई धेरैले मन पराएका पनि थिए। फिल्मका निर्देशक सम्राट बस्नेत हुन्। सामान्य प्रचार गरिएको पासपोर्टमा अनुप विक्रम शाही, विक्रम जोशी बिक्की, बुद्धि तामाङ, रविन्द्र झा, प्रवीण खतिवडा, धीरन साक्य, छुल्टिम गुरुङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। नेपालबाट चोरिएर लन्डन पुर्याइएको मन्दिरको मूर्ति नेपाल फिर्ता गर्न प्रमुख पात्रले गर्ने सङ्घर्षमा फिल्म घुमेको छ। लामो समयदेखि युकेमा बसोबास गर्दै आएका अभिनेता तथा निर्माता विक्रम जोशीले एक्सन थ्रिलर र सस्पेन्स जनरामा पासपोर्ट चलचित्रले भरपूर मनोरञ्जन दिने दाबी समेत गरेका थिए। युकेबाट सञ्चार माध्यमसँग कुराकानी गर्दै उनले फिल्ममा आफूले धनी पिताको एक व्यापारी छोराको भूमिकामा देख्न सक्ने बताएका थिए। देशभक्ति युवकको बलियो भूमिकामा आफूलाई उतारेको उनको भनाइ थियो। जघन्य अपराधको विरुद्धमा लड्नुपर्ने सन्देश प्रवाह गर्ने उनको कथन छ। आफूले निर्माण गरेको फिल्ममा आफै प्रमुख भूमिकामा अभिनय गर्दै आएका विक्रमले कथाको माग अनुसार नै आफूले अभिनय गरेको बताउँछन्। पासपोर्टमा लगानी गर्नुका कारण बताउँदै उनी भन्छन्, कथा मन परेपछि लगानी गर्न राजी भएको हुँ। नेपाली कथानक चलचित्र पासपोर्टले ओपनिङ डेमा लगभग 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। दोस्रो दिन पनि चलचित्र पासपोर्ट हल हलमा लागिरहेको छ। चलचित्र पासपोर्टले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 20वटा सोच पाएको छ। पोखराको सिनेप्लेक्समा 3 सोच, नारायणघाटको जालमा हलमा 3 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 3 सोच, नेपालगञ्जको बागेश्वरी हलमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबिम मलमा 2 सोच र काठमाडौँको जय नेपालमा 1 सो गरी नेपाली कथानक चलचित्र पासपोर्टले क्युएफएक्स चेनमा 20 सोच पाएको हो। र यता बिग मुभिजमा चलचित्र पासपोर्टले आज दोस्रो दिन 3 सोच नै पाएको छ र यता एफक्यूमा चलचित्र पासपोर्टले 1 सो मात्र पाएको छ। नेपाली कथानक चलचित्र पासपोर्टले आज एकदमै राम्रो व्यापार गर्ने देखिएको छ। बाहिरको सिङ्गल थिएटर्समा चलचित्र पासपोर्टले धेरै सोच पाएको छ। यसैसाथ चलचित्र पासपोर्टले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 6 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र पासपोर्टले बिहानको, दिउँसोको, बेलुकाको र अल कलेक्सन मिलाएर हेर्ने हो भने लगभग 50 देखि 60 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र पासपोर्ट हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।